हेलो साथीहरू, welcome back to my YouTube channel। सबैजनालाई स्वागत छ है। र म चाहिँ आज कता जाँदैछु भन्दाखेरि चाहिँ एकदमै हास्य कलाकार भनेर के मलाई चाहिँ एकदम धेरै मनपर्ने मान्छेलाई भेट्न जाँदैछु। र अब कसलाई चाहिँ जाँदैछु त भेट्नको लागि भनेर चाहिँ तपाईँले भिडियो हेरेपछि नै थाहा पाउनुहुनेछ। र मेरो रुघा चाहिँ अझै पनि निको भएको छैन होइन, अब कतिपय समयमा साह्रो पर्छु, त्यो मलाई मात्रै थाहा छ। र मेरो भिडियो पनि कन्टिन्यू आउँछ, डे बाई डे आउँछ र सकेसम्म दिनै पछि नै देखाउने कोसिस गर्नेछु। तर पनि अब कहिलेकाहीँ त अब बिरामी भइन्छ, यताउता हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि। र आज चाहिँ मैले यो टी सर्ट लगाएको छु भाइको टी सर्ट किन लगाएको छु भने मेरो भाइ चाहिँ अहिले गाउँ गएको छ, त्यो भएको कारणले गर्दा त्यसले चाहिँ यो त्यसको टी सर्ट चाहिँ छोडेर गएको रहेछ र मैले चाहिँ लगाएको हो, किनभने यो पहिला मैले नै त्यसलाई दिएको हो नि त मेरै, अनि त्यही भएर। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो टी सर्ट चाहिँ लामो न लामो छ होइन, यहाँ तल तलसम्मको छ। अनि आज चाहिँ मैले अमर सरलाई पनि बोलाइरहेको छु। अमर सरले मलाई उहाँलाई भेटाउन लाँदै हुनुहुन्छ र हाम्रो धेरै काम छ है, आज चाहिँ धेरै कुराहरू पनि गर्नुपर्नेछ, एउटा प्रोजेक्टहरू पनि गर्नुपर्नेछ मिलेर, र त्यसको लागि कुरा गर्न गएको छौँ। अब के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नु अन्तिमसम्म, र माया चाहिँ गर्न नछोड्नु ल, किनभने माया नपाएको मान्छे हो म भनेर के। लु अब चाहिँ म गएँ, अमर सर आइसक्नु भयो अरे। अब म चाहिँ त्यहाँसम्म पठाउमा जान्छु अनि अमर सरलाई भेटेपछि हामी दुईजना गाडीमा जान्छौँ। ओके, हेर्दै गर्नु ल भिडियो, बाई बाई। आमामामा, के हो यो? जन्ती हो, मेरो बिहेको जन्ती, मेरो बिहेको जन्ती। अमर सर मेरो बिहेको जन्ती भन्दैछ यहाँनिर।
बेहुली बेहुलीको जन्ती हो रे होइन। बेहुला खोइ
बेहुला छ नि यतैतिर, मैले नदेखाएको, सेपरेट हो हरेक कुराको।
यो भिडमै छ, यो भिडमै छ, एउटा चुन्ने होला सायद बेहुलीले होइन, अनि वरमाला लगाउने होला।
अँ सुट खिच्ने
ल आज चाहिँ अब तपाईँहरूलाई थाहा भइसक्यो होला होइन, उहाँले भन्दै पनि आउनु भएको।
मैले भनेको छुइनँ, तपाईँलाई मात्रै भेट्नु भनेको।
आज चाहिँ हामी जाँदैछौँ पुकुली नानाकोमा होइन। सो हामी सबै कुरा चाहिँ रिभिल गर्नु चाहँदैन, थुप्रो कुराहरू छ, बिस्तारै बिस्तारै तपाईँहरूले देख्नुहुन्छ होइन। जे होस् एउटा कामकै लागि जाँदैछौँ।
कति हान्छ अब? कुन हो गाडी? ल thank you.
ल
के भन्छ? के भन्छ अरे, आज चाहिँ म कहिले पनि हाफ टी सर्ट लगाएर आउँदिनँ थिएँ। यो त मेरो भाइको टी सर्ट पो त सर, भाइको टी सर्ट यो मैले पहिला भाइलाई पनि दिएको थिएँ, अनि पछि फेरि मैले नै लिएको, किनभने त्यसले चाहिँ त्यो चाहिँ गाउँ जाँदाखेरि त्यसले चाहिँ नलगिकन गएछ कि गाउँ, अनि त्यही भएर मैले लगाएको।
ल ठिक छ, राम्रो दिनुभएको फेरि खोसेको भन्नु नि।
अनि हामी दुईजना चाहिँ आज अब उहाँले भनिहाल्नु भयो पुकुली नानालाई भेट्न जाँदैछौँ। अनि अहिले चाहिँ हामी मूलपानीमा छौँ। आज चाहिँ पुरा रमाइलो हुनेवालामा छ।
बिस्टा गाउँ
अनि कतिको टाढो हो? ए लु अब चाहिँ हामी सरासरी जाँदैछौँ ल गाइज, पुरा भिडियो हेर्दै गर्नुहोस् ल।
पुग्नु आँटेको छौँ 2-3 मिनटमा।
हामी अमर सर र म त के हो, जहिले पनि सँगै हुन्छौँ त, केही हुन लागेको हो के हो?
अमर भन्ने के हो यो भन्नु, के माया हो,
के हो, के यो माया हो भनेर के।
के हो माया हो
तर म त्यस्तो अमर सर बिचरा उहाँ भनेको त एकदमै खतरा मान्छे हुनुहुन्छ।
भन्नुहोस्
एक्साइटेड।
नाना। ओके ढोके नाना
हेलो,
कुदेर पो जानुभयो नाना।
जुत्तै लाएर।
ल ढोके खोइ
एकदमै खतरा।
हेलो, हामी चाहिँ पाहुना खाँदै बसेँ हिजो
हिँड्दै फिर्दै
सिटिजनमा
चाहिँ उहाँहरूको भाउजूकोमा, आज यहाँनिर नानाहरूकोतिर।
कुन सिटिजनमा?
भोलि कता लानु हुने सर?
एउटा दुःखको घडीमा आइपुगेको छौँ हामी।
सँगसँगै
उहाँले चाहिँ यो मलाई खुब लगाइदिनु भएको क्या, सर कम्तीको हुनुहुन्न, राम्रो झन् मोटाओस् भनेर होला, कसैले नहेरोस् भनेर होला कि। म अहिले तपाईँ जस्तो सिकटै हुनु पनि होइन, नहेर्ने अरे, मैले हेर्नु भनेको जबरजस्ती।
सरले हेर्दै भइगयो नि।
केही भन्नुहोस् न, दुई शब्द जाओस् न, दुई शब्द।
यो यहाँदेखि त्यहाँ जान्छ यो धेरै म बोल्दिनँ।
हेर न लजाएको रे लजाएको। त्यो खाऊ न,
तिम्रो सेयर हेर।
अरे
होइन यस्तै गर्छ।
कुन episode?
thank you so much भनेर के मान्छे लिइरहेको छु नि
ताली
अहिले म।
ताली
ए जानुहुने?
पछाडिको कस्तो राम्रो आर्ट,
जानु के त? त्यो समोसा चाहिँ एउटा नि खानु छ फुपूले, अचार मात्रै खानु।
मिठो छ अचार त। यता आउनु त, यता सर कस्तो राम्रो देखिरहेको थियो, तपाईँ आएपछि नराम्रो देखियो।
भन्नु न। समोसा त त्यो तिनटै चाहिन्छ। बाहिर नेट छ, जानु, म यता कोठामा जान्छु।
हेर्नु त।
लाइट पऱ्यो क्या।
भन्नु।
वासर फुस्क्यो भने
अमर सरको कस्तो राम्रो फोन।
कसरी बनाउनु पर्छ भन्ने कुरा सिकिराखौँ साथीहरू।
अलिक टाउको देखाउनु न अलिक।
हुँदो रहेछ वासर बिना।
लजाइहाल्छ।
यसको स्प्रिङले
सुगम आइज। के पुग्छ यसले?
अमर सर त राम राम।
तिन पत्ती, के भन्नु त्यो?
अब हामी यहाँ तास खेल्न लागेको छौँ है।
तपाईँ खानु हुँदैन?
पुग्छ है, सबैले पुग्छ नि होइन?
खाँदिनँ नि। अब चाहिँ हामी खतरा तास, तास त मलाई सबै आउँछ।
सुजन लाखा।
म त खाँदैन, म त
को को?
पहिला पो देखाउनु पर्छ र।
होइन, टिप्यो भयो नि।
पहिला फाल्ने।
के खोल्छ है?
टिप्नुपर्छ।
यो खेला त अप्ठ्यारो लाग्यो।
देखाउनु पो।
फाल्ने अनि टिप्ने।
फाल्ने अनि टिप्ने।
के?
अनि कतिमा खोल्ने हो?
के हो यो? जुतपति होइन र?
होइन।
के खेला त्यसो भए म जान्दिनँ, यो त के हो?
तिमी घर जाऊ त्यसो भए।
जान्दिनँ म, यो के हो यो?
म चाहिँ तास खेल्नुको लागि उहाँ लगनखेलबाट यहाँनिर आएको छु। मूलपानीमा तास खेल्न आएको छु। मलाई यति चाहिँ विश्वास छ कि म यो तास जितेर मैले के भन्छ अरे उयो लिएर जान्छु।
घर किन्छु भन्नु न।
काठमाडौँमा म 5 तले घर किनेर सबजनालाई म फ्रीमा कोठा भएर दिन्छु।
तपाईँको टर्न आइसक्यो।
ए, मेरो हो? राम्रो राम्रो जितिहाल्नु।
फेरि यस्तो हुन्छ नि।
अब त यहाँ जोस जागर पो आयो, त यता पैसामा पो खेल्ने कुरा भयो।
पाँचमा खोल्ने, तिनमा त।
फेरि अब होइन, जस्तै कि मसँग ठ्याक्कै 5 नम्बरको मात्रै 5 छ भने होइन, मैले सो गरेँ भने अब फेरि अब जस्तै कि मैले 5 सो गरेँ भने त्योभन्दा तिमीसँग 3 छ भने फेरि के अरे अब तिमीले जित्यौ होइन, फेरि डबल पैसा मैले तिर्नुपर्छ।
अनि डबल तिर्छ
कस्तो अरे नाना, फेरि भन त त्यो के अरे?
यस्तो हुन्छ के?
5 भयो भने त सक्यो होइन खेला? पैसा तिरेर चाहिँ बिर्सिनु।
आफ्नो बोर्ड मात्रै डबल दिने, त्यो गर्ने। पुरै खेलै बुझेन के?
त्यो खानेलाई मात्रै दिने होइन र?
खानेलाई मात्रै दिने हो क्या?
ए भगवान्, खानेलाई मात्रै दिने हो कि?
जित्नेलाई मात्रै दिने भनेको।
मेरो मतलब चाहिँ होइन, यो यो बोर्ड भयो होइन सबैको, यो बोर्ड यहीँको यहीँ हुन्छ, हामी फेरि अरूले थप्नु
मेरो पैसा तिर्दैन त।
अहिलेको 20को नोट
पर्दैन होइन।
ए
अब अनि मेरो के अरे बबिनले त्योभन्दा सानोले जितेको रहेछ भने बबिनलाई यो सबै।
मेरो त पैसा पनि छैन।
आएछ होइन।
म त यस्तो त यस्तै खेलेर मैले यहाँ काठमाडौँमा घर किनिसकेँ।
अनि यता अट्ठाको लुगा कसरी गेम हुन्छ त?
काठमाडौँमा घर किन्ने मान्छेलाई राम्रै चिनिरहेको तास खेलेर।
हिजो पनि मैले जितेको थिएँ, किनौँ भनेको उनीहरूले चटपटे खानु खुवाउनु लगाएर त।
हिजो जम्मा कति जित्नु भयो?
ए यस्तो कुरा गर्नु थाल्नु तपाईँले। ल कसको पालो?
लु फर्स्ट
अलि फेरि
उहाँसँग दुइटा रहेछ, मैले एउटा एक्का चाहिँ बसेको
दानमै उमाले जितेको छ होइन, बिचरालाई थाहा पनि छैन जितेको जितेन भनेर त।
मैले जितेरै त यता आउँछ नि त।
अब
त्यही पनि मैले यो सरको पैसा।
लु बाँड्नु न, पैसामा होइन, पहिला खेलमा ध्यान गर्नु होला कृपया।
सुरुमै थियो
Thank you so much.
भइसकेको थियो नि गेम, कहाँबाट पन्जा आइदियो क्या।
एक्का चाहिँ नफालिकन राख्ने रहेछ सर अब यार।
पैसा है साथी हो, पैसा फर्स्ट।
तैँले पनि नखाली राखे?
अँ,
जे होस् बोर्ड बाँच्यो।
काट्नु त।
तैँले पनि
मसँग त थिएन नि।
नकाट्ने।
बाटौँ कसरी बाट्ने?
होइन,
त्यसरी होइन,
ए होइन,
ए के गरेको यो त?
सर पाँच पाँचवटा।
राम राम।
मेरो कप कहाँ गयो? यहाँ रहेछ त, पुगेर अघि पुग्न आएर पो हारेको रहेछ यार।
कसको के हो? मेरो यो
खत्रै बाट्छ है म त, यतिको स्लो बाटाइले त के होला।
नटिप्नै हुन्छ होला।
ल सुरु अब आउनु थाल्यो फेवर।
हो, गाँठी त खसिँदैन नि।
4 4 पर्फेक्ट हुँदैछ है म।
कहाँ जाँदै ठिक तपाईँ?
होइन, यता यता यता।
यो मेरो यो हो।
यहाँ छ एउटा।
अब यहाँ लगाउनु,
5 5 5 5 5 5
ल है, अलिक भएको छैन रहेछ।
एक्कै आएन यार।
तपाईँकोमा लगाउनु।
5।
अनि मेरो
फुपू यहाँ हेर्नु।
कस्तो पर्फेक्ट है म।
आमा, अब त पक्का
घर पो किन्ने कुरा छ त यहाँ, सानचिने हो र।
कसको कसले भयो
ए
सुगम।
यताबाट सुरु
भयो।
भइसक्यो। मैले चाहिँ तासमा जितेर घर किन्छु भनेको हारेर कोठा भाडा नै दिन्छु जस्तो पो लाग्नु थाल्यो अब त भनेर के।
भएन।
ए मेरो आइसकेको।
अघि त कस्तो दामी तास आएको थियो,
अन्तरी मन्तर छु जन्तरू
खै दिन्छ त्यो 5?
त गेम हुँदैछ यहाँ चाहिँ।
ए
मैले 10 लगेको
सुगम 5 रुपियाँ हाल।
हाल छिटो सुगी।
यो पैसाहरूले चाहिँ के गर्ने लोग्ने?
हारेको मान्छेले हेप हेप।
भयो नि त हौ।
फेरि रुममा उयो के अँधेरो भएर के भन्छ अरे, हामी चाहिँ अब गएको।
म त रात पो पर्न आँट्यो होला भनेर दिउँसै रहेछ।
अँ के है, हिजोसम्म त अँधेरो भइसकेर राम्रो। मैले चाहिँ पुकुली नानालाई गएँ भन्नु पनि सकिनँ किनभने धेरैजना हुनुहुन्थ्यो नि त। अनि अर्को कुरा चाहिँ अब फेरि छिट्टै हाम्रो भेट्ने बाचाको साथ हामी चाहिँ अहिले छुट्यौँ। अनि अमर सर र म चाहिँ लाग्यौँ, यतै बसौँ भन्ने कुरा थियो, तर पनि म चाहिँ बसिनँ किनभने बहिनीहरूलाई पनि भनेको थिइनँ नि त, म बस्ने गरेर आएको पनि होइन।
हजुर
अब फर्स्ट टाइम नै अलिकति अप्ठ्यारो हुन्छ नि त, अब अलिकति मित्रता अलिक नजिक के हुन्छ नि गर्न थालेपछि चाहिँ अनि के भन्छ अरे उयो बसौँला भन्ने सोचेर। ओ my God, दाँत सेम मेरो जस्तै है दाँत है, आउन आउन एकचोटि
किन हाल्नु?
हेरेनौ तिमीले त्यो भिडियो?
यस्तो हाँस न भाइ, हाँस न।
के छ मेरो नाम भन त?
सेम मेरो जस्तो दाँत।
अन्त किन हालेन?
ओ my God,
हालेको छु त अनि।
मेरो जस्तो दाँत रहेछ हौ। म त आयो नबनाउला, कस्तो राम्रो सुहाएको छ उसलाई क्या दाँत। म चाहिँ यहाँ पुरा हिँडिरहेको थिएँ है, मेरो जस्तै दाँतवाला भाइलाई भेटेँ। अनि म चाहिँ एकछिन भिडियो बनाएँ, तपाईँहरूले पनि देख्नुभयो नि। अब चाहिँ जानु लागेको, पुरा मलाई चाहिँ यस्तो टाउको दुखे जस्तो भइरहेको छ क्या, गाडीमा हिँडेर होला धेरै पछि। गाडीमा म खासै हिँड्दिनँ नि त। अनि यता चाहिँ गाउँ जस्तै रहेछ भने यस्तो मकैहरू, हाम्रो त गाउँ मकैहरू हेर्न देख्नको लागि त निकै उतै जानुपर्छ नि त, त्यही भएर। अनि आउनु आमा सर। र म चाहिँ यता मकै बारीतिर हेर्दै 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 हिँडिरहेको छु। अनि ल्या गयो बल्ल बस। अब चाहिँ म जाँदैछु है। मेरी माया 99 भए भनेर क्या। आजको चाहिँ एकदम सर्ट एन्ड स्विट भिडियो भयो है त, धेरै लामो पनि भएन क्या र। कस्तो दामी आकाश। अमर सरको चाहिँ तल फ्यानहरू कति छन्, यहाँ माथिबाट गाडी जान्छ। यो आकाश कस्तो दामी। अमर सर त अझ सानो छ है, म ठुलो छ होला सोचेको थिएँ। आऊ आऊ भन्नु न, ऊ आउँदैछ। केटाकेटीहरू राम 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 राम। म चाहिँ बसमा छु कि, म चाहिँ धेरै बसमा हिँड्दिनँ नि त, टाउको दुखेर यस्तो बमिटै आउनु लागिसक्यो, बमिट।
बसमा आएको त जाँदा नि केटीलाई आउँदा नि
जाँदा आउँदा नै बसमा है, मलाई उस्तो बमिट आउनु लागिसक्यो। म धेरै हिँड्दिनँ बसमा, त्यही भएर के यस्तो टाउको दुखेर रिङ्गाटो चलेर
अटोमा हिँड्ने मान्छेहरू मसँग हिँड्नुपर्छ बस।
के ल्याइदिउँ बहिनीलाई?
टाउको दुख्यो मलाई, छिटो पुऱ्याइदेऊ।
के ल्याउनु भन्नु न, के ल्याउनु
अमर सर र म चाहिँ अब रुम जाँदैछौँ। कस्तो राम्रो देखेको होला अमर सर।
रहेछ भन्न
अब अहिले बनाउँछु ल भिडियो। अहिले टाउको दुख्यो मलाई चाहिँ। अमर सरले यति पैसा दिइसक्नु भएको छ, यो चाहिँ मेरो खर्च हो। तपाईँलाई सर म यसको चाहिँ होइन डबल त्रिपल दिन्छु ल, पछि युट्युबबाट पैसा आइसकेपछि। ल अब चाहिँ बाई बाई भन्नुपर्ने अवस्था आइसकिसक्यो।
उहाँको चाहिँ मोबाइल ब्याङ्किङ मात्रै छ अरे होइन, आपत परेर चाहिँ यसो सहयोग गरिदिएको।
अवस्था एकदम नाजुक छ क्या अहिलेको समयमा चाहिँ। ल अमर सर अब छुटिराखौँ ल, राम्रोसँग जानु ल, ज्ञानी हुनु ध्यानी हुनु।
ल ल ल ल ल ल हुन्छ।
अब म गएको, बाई। ओके, यति पैसा त चोरे पनि चोरोस्। अब चाहिँ हवस् बाई। एकान्त कुना सबैजना आउनुहोस्, बाई बाई।